हाई नमस्ते, मेरो अर्को भिडियोमा स्वागत छ तपाईहरुलाई। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मैले पसल गएर दुई प्याकेट करेन्ट चाउचाउ लिएको छु साथीहरु। अब म त्यही करेन्ट चाउचाउ खाने आज। मलाई चाहिँ एकदम करेन्ट चाउचाउ खानु मन लाग्यो साथीहरु, खानु नपाएर तल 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 हर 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 भट्याक भट्याक फट्याक फट्याक झन्ने भएरै मरे साथीहरु। त्यही भएर म अहिले बाट डाँडा पसल गएर लिएर आएको छु दुईटा करेन्ट। हेर्नु होला, दुईटा करेन्ट चाउचाउ 2X वाला लिएको छु साथीहरु। आज म यही करेन्ट चाउचाउ खाँदै भिडियो बनाउँछु है त साथीहरु। मेरो झ्यारा झुरे गफ पनि सुन्नु होला, झ्यारा झुरे गफ गर्छु साथीहरु। मेरो गफ के कस्तो हुन्छ साथीहरु सुन्नु अनि हेर्नु होला है त। करेन्ट चाउचाउ खानु पाएर मेरो खानदानी दाँत पनि देखिँदैछ साथीहरु। म खानु पाएँ भने त यति खुसी हुन्छु, त्यत्तिकै म 70 केजी पुगेको त साथीहरु। खानु भनेपछि त म त के गर्नु र नि, ए बाबा ठाकुरे। हेर्नु ल साथीहरु, मेरो चाहिँ करेन्ट पनि रेडी भइसक्यो, देखिँदैन। यो चाहिँ के भन्नु, आरी मुकबाङ हो। दुईटा प्याज छ, त्यसको साथमा पानी छ साथीहरु। त्यस्तो राम्रो छैन कि म त्यत्तिकै अब खाएँ ल खान्छु ल भनेर पानीबाट स्टार्ट गर्छु म चाहिँ। पानी त्यहाँ तल राख्नु पर्यो। मेरो त्यस्तो ठाउँ छैन कि मुकबाङ गर्ने, र पनि आज यसो गरिदिउँ न भनेर। कति पिरो हो यो त, तासिसकेछ हौ, सेलिसकेको, सेलिन्छ भनेर हतार हतार गरेर पनि भएन। अरूको चाहिँ मुकबाङ हुन्छ होला, म चाहिँ अप्ठ्यारो। अरूको चाहिँ राम्रो राम्रो मुकबाङ हुन्छ, मेरो चाहिँ आरी मुकबाङ है। ए के रे मुकबाङ के मुकबाङ के को करेन्ट बम गम
अरे कहना क्या चाहते हो?
यस्तो मलाई भन्नु आउँदैन साथीहरू। मेरो छोरा चाहिँ सुतिरहेको छ अहिले, हल्ला धेरै गऱ्यो भने उठिन्छ कि साथीहरू, त्यही भएर म बिस्तारै बोल्दै खान्छु ल। यस दुई प्याकेट थोरै देखिँदैछ होला नि, गहिरो छ नि त आरी मेरो। लाग्यो टिसु त थियो तर ल्याइनँ मैले। टिसु लिएर आउँछु साथीहरू। टिसु त होइन, टिसु त होइन, त्यो कहिलेकाहीँ यसो छोराको चाक पुस्नुलाई लिएको टोइलेट पेपर चाहिँ हो है साथीहरू।
शाबाश बेटा, बहुत बढ़िया।
टिसु नै हो, टोइलेट पेपर चाहिँ होइन। फेरि म पनि नुहाउँदो नुहाउँदो गफ लाउँछु त। दामी भएछ, कति धेरै पछि खाएको मैले। अस्ति चुलीबन घुम्नु जाँदा खाएको, त्यस पछाडि त करेन्ट खाएको चिन्नु मैले। नानी सुतेको बेला मौकामा चौका हानेको है साथीहरू, नत्र त दिँदैन छोराले। अरूको मुकबाङ हुन्छ, मेरो चाहिँ आरीमा आरी मुकबाङ।
यो भिडियो बनाउँदा गर्दा आज हाल्दिनँ, आज मैले भिडियो हालिनँ, यसको भोलि हुन्छ, 2 दिन पछाडि। आज भिडियो हालिएन, हिजो भिडियो नबनाएर अब म यो भिडियो भोलि मात्रै हाल्छु साथीहरू, आज हाल्दैन। कसरी पिरो भयो त्यो मान्छेहरूले हुन्छ नि त्यो 3x के के भन्छ नि, त्यो चाहिँ कसरी खान्छ होला है। 2x नै मुख पोलिसक्यो। मेरो पानी यहाँ छ कि। म चाहिँ खाटमुनि बसेर खाटमुनि राखेर खाँदैछु साथीहरू। यस्तो छ नि मेरो। सकिनु लाग्यो साथीहरू। गफ गर्छु चिया पानी कि खुर्सानीलाई गफ गर्नु सकिनँ, पोलेर पुरै पोलिसक्यो। के गफ गर्नु नि यस्तो पिरो भयो भने। सिजन पो झरो खुर्सानीले। Oh my gosh. अब खुर्सानी। Oh my gosh. छुनै पर्यो, नछुम भनेको त सरी सरी कस्तो। म त चमच पनि चाट्छु, छोड्नु हुँदैन, सबै चाटेर खानुपर्छ, नेपाली हो नि त। त्यही भएर सिल्ला पत्थर चिल्लो हेलो आरी पनि चाटिदिएँ मैले साथीहरू। खुर्सानी खानु बानी नभएर होला साह्रो पोलो मुख चाहिँ तल्लो भरे भरे त के भोलि टोइलेट गर्दा तल्लो गेटमा चाहिँ पङ्खा लगाउने बेला हुन्छ होला साथीहरू पछाडिबाट। खानु त स्वादले खायो, हग्ने बेला चाहिँ रुइन्छ होला साथीहरू। ल साथीहरू, मैले चाहिँ मेरो यस्तो डेक्ची मुकबाङ होइन, डेक्ची खुवाइ कस्तो लाग्यो साथीहरू कमेन्टमा भन्नु होला। अब जिन्दगीको गोरेटोमा यस्तै हो। आजको लागि यति नै साथीहरू। भिडियो के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। बाई, जय डेक्ची।